एभी न्युज एट 7 को साथमा।
Extreme Energy Drink.
नमस्कार, यो एभी न्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। सरकारी कार्यालय र शैक्षिक संस्थामा 2 दिन बिदा दिने सरकारको निर्णय। वैशाख 15 गतेबाट नयाँ शैक्षिक सत्र सुरु गरिने।
उल्लेखित कार्यालयहरूको कार्यालय समय 9 देखि 5 बजे।
सदनको मर्यादा कायम हुने गरी काम गर्ने नवनिर्वाचित सभामुख अर्यालको भनाई, निष्पक्ष भूमिका निर्वाह गर्ने प्रतिबद्धता।
मैले अघि पनि भने, संविधान कानुन मैले।
शंकर ग्रुपका सञ्चालक सुलभ अग्रवाल पक्राउ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। साँखुमा वज्रयोगिनीको मुख्य जात्रा मनाइयो। वज्रयोगिनी देवीलाई दाम सुपारी र स्वयम्भू चैत्य चढाएर पूजा अर्चना। सेयर बजारमा भारी गिरावट, नेप्से 105 अङ्कले घट्यो, 12 अर्ब 38 करोडको कारोबार। र एन्फामाथि भएको सरकारी हस्तक्षेप फिफा र एएफसीलाई अस्वीकार्य, 7 दिनभित्र चुनाव गर्न निर्देशन। खबरको सिलसिला प्रारम्भ गरौं मन्त्री परिषदको निर्णय सम्बन्धी प्रसंगबाट। सरकारले शनिबार र आइतबार सरकारी कार्यालय र शैक्षिक संस्थामा बिदा दिने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले चैत्र 23 गतेदेखि लागू हुने गरी सरकारी कार्यालय र शैक्षिक संस्थामा शनिबार र आइतबार बिदा दिने निर्णय गरेको हो। सरकारी कार्यालयको समय भने बिहान 9 देखि साँझ 5 बजेसम्म कायम गरिएको छ। पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताका कारण सातामा 2 दिन बिदा दिने निर्णय भएको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिए। बैठकले डिजेल तथा पेट्रोल गाडीलाई विद्युतीय गाडीमा परिवर्तन गर्नको लागि आवश्यक कानुनी व्यवस्था मिलाउने पनि निर्णय गरेको छ। बैठकले वैशाख 15 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु गर्ने निर्णय गरेको प्रवक्ता पोखरेलले बताए।
अर्को पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताका कारण 82 चैत 23 गतेबाट लागू हुने गरी सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने तथा शैक्षिक संस्था बाहेक उल्लेखित कार्यालयहरूको कार्यालय समय 9 देखि 5 बजे कायम गर्ने। डिजेल तथा पेट्रोल गाडीलाई विद्युतीय गाडीमा परिवर्तन गर्नका लागि आवश्यक कानुनी व्यवस्था मिलाउने र अन्तिममा आगामी शैक्षिक सत्र 2083 वैशाख 15 गतेबाट सुरु गर्ने।
मन्त्री परिषदको बैठकले डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि एसियाली विकास बैंकबाट 40 मिलियन डलर र विश्व बैंकबाट 50 मिलियन डलर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने र दिगो र समावेशी वित्त परियोजनाका लागि कुल 95 मिलियन डलरको सहुलियतपूर्ण ऋण सुविधा समेत स्वीकार गर्ने निर्णय गरेको छ। प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख डोलप्रसाद अर्यालले पद तथा गोपनीयताको शपथ लिएका छन्। आइतबार राष्ट्रपति भवनमा आयोजित विशेष समारोहमा सभामुख अर्यालले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ लिएका हुन्। शपथ समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री बालेन्द्र शाह, सर्वोच्च अदालतका कायम बेकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायत नेपाल सरकारका उच्च पदस्थ पदाधिकारीको उपस्थिति रहेको थियो।
म डोल प्रसाद अर्याल मुलुक र जनताप्रति मुलुक र जनताप्रति पूर्ण वफादार रही पूर्ण।
यसैबीच प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख डोलप्रसाद अर्यालले पदबहाली गरेका छन्। आइतबार राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएपछि उनले सिंहदरबार स्थित संघीय संसद सचिवालयमा पदबहाली गरेका हुन्।
पद बहालीपछि नवनिर्वाचित सभामुख अर्यालले सभामुखको काम कर्तव्य अधिकार तटस्थ रहनुपर्ने, निष्पक्ष हुनुपर्ने आफूले राम्रोसँग बुझेको भन्दै त्यसै अनुसार काम गर्ने बताए। उनले यसपटकको बलियो प्रतिपक्ष भनेको नै जनता भएकाले जनताका मुद्दालाई प्राथमिकताका साथ अघि बढाउने प्रतिबद्धता जनाए।
भोलि सदन हुँदैछ त्यति बेला भनौँ।
होइन, जस्तो समन्वयको कुराहरू हुन्छ, यस अगाडि तपाईँहरूले पटक पटक अब बोल्नेहरूको माइक काटिँदैन भन्दै गर्दाखेरि त्यो भन्दै गर्नुहुन्छ तपाईँहरू। अब तपाईँहरूले कसरी तटस्थ भएर प्रतिपक्षलाई पनि कसरी मिलाएर लैजानुहुन्छ सदनमा?
त्यो चाहिँ मैले अघि पनि भने, संविधान कानुन मैले हेरेको छु राम्रोसँग, त्यसलाई पालना गरेर सबै मान्यज्यूहरूलाई सम्मान हुने किसिमबाट र सदनको मर्यादा कायम हुने किसिमबाट काम गर्छु।
यो सभामुखको भूमिका निष्पक्ष बनाउने सन्दर्भमा चाहिँ हजुरको प्रतिबद्धता कस्तो रहन्छ?
निष्पक्ष हुनुपर्छ।
त्यस्तै सभामुख अर्यालले सदन भनेको विशेषतः प्रतिपक्षकै हुनुपर्छ भन्ने आफूले राम्रोसँग बुझेको पनि उल्लेख गरे। उनले कानून बनाउने कुरामा अग्रसर भएर लाग्ने उल्लेख गरे। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले कानून निर्माणको कामलाई तीव्र गतिमा अघि बढाउन आफू प्रतिबद्ध रहेको बताएकी छन्। आज प्रतिनिधि सभा बैठकमा उनले संघीय संसदले आगामी दिनमा काम गर्ने थलोको रूपमा स्थापित गराउने गरी आफूले सहयोग गर्ने बताएकी हुन्। मन्त्री गौतमले सरकारलाई जवाफदेही बनाउन संघीय संसदको भूमिका प्रभावकारी हुनुपर्नेमा पनि जोड दिइन्।
अब यसपटकको संसदले स्पष्ट जिम्मेवारी, कानुनी रिक्तता पूरा गर्नको लागि काम गर्नुपर्नेछ, शासनलाई प्रभावकारी बनाउनको लागि काम गर्नुपर्नेछ, सरकारलाई जवाबदेहिताको कसीमा राख्नको लागि पनि काम गर्नुपर्नेछ। अब ढिलाइ गर्ने संस्कारलाई हामीले तोड्नै पर्छ, निर्णय गर्ने साहस देखाउनै पर्छ र काम गर्ने संसदको पहिचान स्थापित गर्नै पर्छ। म कानुन न्याय तथा संसदीय मामिला मन्त्रीको हैसियतले सरकार र संसदबीच प्रभावकारी समन्वय गर्दै यस प्रक्रियालाई तीव्र गतिमा अगाडि बढाउनको लागि प्रतिबद्ध छु भन्ने कुरा पनि म संसद मार्फत निवेदन गर्न चाहन्छु।
मन्त्री गौतमले जनताको आवश्यकतालाई सम्बोधन गर्न पनि कानून निर्माण गर्ने काममा संसदमा ढिलाइ गर्ने छुटो नभएको बताइन्। अर्थमन्त्री एवं रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सभामुखको मुख्य गुण तटस्थता हुनुपर्नेमा जोड दिए।
संसदको अभिभावक हुँदै गर्दाखेरि सबभन्दा बढी अपेक्षा गरिने गुण भनेको तटस्थता हो। त्यसमा उहाँ खरो साबित हुनेछ भन्नेमा पनि म विश्वस्त छु। एउटा 51 सालतिरको संसदीय अधिवेशनमा एउटा शब्द प्रचलनमा आएको थियो, सस्पेन्डेड एनिमेसन। कुनै दलीय आबद्धता नराखिकन त्यो तटस्थतालाई थप प्रत्याभूत हुने गरेर एक किसिमको त्याग नै गरेर पनि यो जिम्मेवारी लिनुपर्ने हुन्छ।
उपसभापति डाक्टर वाग्लेले नवनिर्वाचित सभामुख अर्यालले कुनै दलीय आबद्धता नराखी जिम्मेवारी निभाउनेमा आफू विश्वस्त रहेको बताए। पूर्व सभामुख दमननाथ ढुङ्गानाले संसदलाई जीवन्त बनाउन खेलेको भूमिका र सुभाष नेम्वाङको कानुनी विज्ञता एवं समन्वयकारी क्षमताबाट पनि नयाँ सभामुखले सिक्नुपर्ने उनको भनाइ छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले नवनिर्वाचित सभामुखले सदनमा निष्पक्ष भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरेका छन्। आज सिंहदरबारस्थित संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष राईले दलबाट छुटिएर एउटा साझा अभिभावकको रूपमा सबैलाई न्याय हुने गरी नवनिर्वाचित सभामुखले सदनमा निष्पक्ष भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरेका हुन्। उनले अहिले पुरानो नभई नयाँ खालको जनमत आएकाले सबै दललाई समान व्यवहार हुने उल्लेख गरे।
नेपालीको सरकार यसपालिको यो जनमत भनेको पहिला जस्तो होइन, अलि नयाँ खालको छ। त्यसो भएको कारणले अघि भर्खरै पनि अब त्यहाँ प्रस्तावक तथा समर्थक होइन सम्बन्धित दलकै माननीयज्यूहरूले राम्रो कुराहरू राख्नु भएको छ। म चाहिँ आशावादी छु उहाँ निष्पक्ष हुनुहुनेछ। अब दलबाट उहाँ छुटिएर एउटा साझा अभिभावकको रूपमा होइन सबैजनालाई न्याय गर्ने गरी, अब ठुला दल साना दल नभनिकन जनताको मुद्दा सानैसँग पनि हुन्छ ठुलोसँग पनि हुन्छ होइन। अझ भन्नु भन्दाखेरि त तपाईँको सत्तापक्षभन्दा अझै प्रतिपक्ष होइन लाई चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ के अरे समयहरू प्रदान गरिनुपर्छ। सदन त्यस्तो तरिकाले चाहिँ नि उहाँले सञ्चालन गर्नुहुनेछ निष्पक्ष भएर भन्ने कुरामा म चाहिँ आश्वस्त छु।
अध्यक्ष राईले संसदमा फरक खालको व्यवहार भए प्रतिपक्षको हैसियतमा आफूहरूले आवाज उठाउने बताए।
अध्यक्ष राईले प्रतिनिधि सभा उपसभामुखमा आफ्नो पार्टीको पनि दाबी रहेको भन्दै आफूहरू छलफलमा नै रहेको बताए। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले प्रतिनिधि सभाको उपसभामुखमा आफ्नो पार्टीको दाबी रहेको बताएका छन्। आज संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता पुनले यसका लागि अन्य दलहरूसँग छलफल भइरहेको बताएका हुन्। उनले अहिले जनअपेक्षा अनुसार स्थायित्व प्राप्त भएको भन्दै राम्रा कामका लागि वर्तमान सरकारलाई सहयोग हुने भन्दै आलोचनाको लागि आलोचना गर्ने पक्षमा नरहेको स्पष्ट पारे।
उहाँहरूले राम्रो काम गर्नुहोस्, रचनात्मक काम गर्नुहोस्, जनअपेक्षा अनुसार एउटा स्थायित्व प्राप्त भएको छ, त्यसअनुसार काम गर्नुहोस्, त्यसमा हाम्रो सहयोग रहन्छ। आज हामी आलोचनाको लागि आलोचना गर्दैनौँ, हामी रचनात्मक रूपले प्रतिपक्ष भूमिका खेल्छौँ। अर्याल एउटा सन्तुलित व्यक्तित्व हो, परिपक्व राजनीतिज्ञ पनि हो। उहाँको छोटो समय छ राजनीतिमा यद्यपि, तर पनि उहाँ चाहिँ परिपक्व नै हो। हामी सँगै गभर्मेन्टमा पनि क्याबिनेटमा पनि बसेको साथी नै हो। उहाँ चाहिँ एउटा परीक्षित व्यक्तित्व भएको हुनाले संसदलाई राम्रो ढङ्गले सञ्चालन गर्नुहुन्छ हाम्रो विश्वास छ।
अब सभामुख उपसभामुखमा तपाईँहरूको उम्मेदवारी रहन्छ कि रहँदैन? उपसभामुखमा?
उपसभामुखमा हाम्रो दाबी छ।
त्यस्तै नेता पुनले नवनिर्वाचित सभामुख परिपक्व राजनीतिज्ञ भएकाले संसदलाई राम्रो ढंगले सञ्चालन गर्नेमा विश्वस्त रहेको बताए। राष्ट्रिय सभा उपाध्यक्षमा नेकपा एमालेकी सांसद लीला कुमारी भण्डारी निर्विरोध भएकी छन्। आइतबार उपाध्यक्ष पदको उम्मेदवारी प्रस्ताव दर्ताको समयमा भण्डारीको मात्रै एकल उम्मेदवारी दर्ता भएपछि उनी निर्विरोध भएकी हुन्। भण्डारीको प्रस्तावकमा एमालेका प्रेमप्रसाद दंगाल र समर्थकमा नेपाली कंग्रेसका कृष्णबहादुर रोकाया, नेपाली कम्युनिस्ट पार्टी नेकपाका मदन कुमारी शाह र जनता समाजवादीका पूजा चौधरी छन्। चैत्र 23 गते सोमबार बस्ने राष्ट्रिय सभाको बैठकमा भण्डारीलाई उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित भएको घोषणा गरिने संसद सचिवालयले जनाएको छ।
बोल्नका लागि नवनिर्वाचित मान्य सदस्यहरूको सदस्य सम्झना देवकोटा। मान्य सदस्यहरू।
नेपाली कम्युनिस्ट पार्टीका राष्ट्रिय सभा सांसद सुरेश कुमार आले मगरले विद्यार्थी संगठन खारेज गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गरेका छन्। आज राष्ट्रिय सभा बैठकमा उनले सो निर्णय पञ्चायतकालीन निरङ्कुश तानाशाही व्यवस्थाको झल्को दिएको जिकिर गर्दै तत्काल सो निर्णय खारेज गर्न सरकारलाई सचेत गराएका हुन्। सांसद आले मगरले कुनै पनि राजनीतिक दलमा संगठनहरू आबद्ध हुने कुरा संविधान र कानून सम्मत हुने भएकाले सरकारले त्यसलाई प्रतिबन्ध लगाउने काम गर्न नमिल्ने बताए। सांसद आले मगरले बहुदलीय व्यवस्थामा दलहरू छान्ने अधिकार जो कोहीलाई पनि हुन्छ भन्ने कुरामा सरकारले हेक्का राख्नुपर्ने बताए। राष्ट्रिय सभाका सांसद उदय बहादुर बोहराले अमेरिका, इजरायल र इरान युद्धको मारमा परेका खाडी मुलुकमा रहेका नेपालीहरूलाई तत्काल स्वदेश फर्कने व्यवस्था गर्न सरकारसँग माग गरे। सांसद बोहराले विदेशमा रहेका नेपालीहरू स्वदेश फर्कन चाहेकाले सरकारले त्यसमा पनि उचित कदम चाल्नुपर्ने बताए। नेकपाकी सांसद जयन्ती देवी राईले खाना पकाउने ग्यासको तत्काल व्यवस्था मिलाउन सरकारसँग माग गरिन्। सांसद राईले उपभोक्ताले पैसा तिरेपछि खाना पकाउने ग्यास पाउनुपर्ने उल्लेख गर्दै त्यसको व्यवस्था अझै नभएको भन्दै सरकारको आलोचना समेत गरिन्। यसैबीच राष्ट्रिय महिला आयोगको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन राष्ट्रिय सभामा पेश भएको छ। राष्ट्रिय सभाको अर्को बैठक चैत्र 23 गते दिउँसो 12:15 बस्ने गरी स्थगित गरिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेका शङ्कर ग्रुपका सुलभ अग्रवाल विरुद्ध 5 दिन म्याद थप गरिएको छ। जिल्ला अदालत काठमाडौँले उनी विरुद्ध 5 दिन म्याद थप गरेको हो। शङ्कर ग्रुप अन्तर्गत जगदम्बा होल्डिङका अध्यक्ष समेत रहेका अग्रवाललाई सम्पत्ति शुद्धिकरण विभागले आज बिहान नियन्त्रणमा लिएको हो। कोरोना कालमा किर्गिस्तानमा अवैधानिक महावाणिज्य दूत समेत रहेका उनले कालोबजारी गर्ने क्रममा कूटनीतिक नियोगको गाडी प्रयोग गरेको पाइएपछि प्रहरीले पक्राउ गरेको थियो। विभागले अनुसन्धानकै क्रममा सुलभका बाबु समेत रहेका शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाललाई शुक्रबार काठमाडौँबाट नियन्त्रणमा लिएको थियो। बयानको काम सकिएपछि उनलाई आज छाडिएको छ। इन्फिनिटी होल्डिङ्स र शङ्कर ग्रुपबीच भएको शङ्कास्पद आर्थिक कारोबारको अनुसन्धानका क्रममा प्रहरीले बाबु छोरालाई नै नियन्त्रणमा लिएको हो। सीआईबीले इन्फिनिटी होल्डिङ्सका प्रमुख दीपक भट्टलाई बिहिबार काठमाडौँको नक्सालबाट पक्राउ गरेको थियो। नेपाल राष्ट्र बैंकले 2.5 वर्ष अघि नै शङ्कर ग्रुप इन्फिनिटी होल्डिङ्स बीच भएका वित्तीय कारोबारको अनुसन्धान गर्न विभागलाई पत्र पठाएको थियो। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि विभागले पुरानो फाइल बेउताएर पुनः अनुसन्धान अघि बढाएको हो। स्वतन्त्र सांसद महावीर पुनले गृहमन्त्री सुदन गुरुङलाई कसैको दबाव र प्रस्तावमा नपर्न सुझाव दिएका छन्। आज सांसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले विगतमा पार्टी र पार्टी नेतृत्वको प्रभावकै कारण गृहमन्त्रीले प्रभावकारी काम कारबाही गर्न नसकेको भन्दै यस्तो सुझाव दिएका हुन्। सांसद पुनले मुलुकमा भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गर्ने सन्दर्भमा गृहमन्त्री गुरुङले थालेको अभियान प्रशंसनीय रहेको पनि बताए।
भन्दाखेरि गृहमन्त्रीले कारवाही कुनै किसिमको कसैलाई कारवाही गर्न खोजे पनि अब दलको नेता, प्रमुख नेताहरूको दबाबमा अथवा दलको प्रभावशाली नेताहरूको दबाबमा चाहिँ गृहमन्त्रीले पनि गर्न सक्दैन थियो क्या पहिला पहिलाको कुरा। त्यो प्रष्टसँग उदाहरण सबैलाई थाहा छ। त्यसैले गृहमन्त्रीले चाहिँ कुनै अब राम्रो काम गर्नु पर्यो। राम्रो काम गर्दाखेरि अब दबाब नदिकन गरेको एकदम तदारुकताका साथ ठोकेको राम्रो हुन्छ।
सांसद पुनले संसदमा आफू प्रतिपक्षी भएकै कारण राजनीतिक स्वार्थ पूर्तिमा संलग्न नहुने बताए।
अब जस्तो पहिलाको कुरा के थियो,
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले उद्योगी व्यवसायी मैत्री नरहेका कानून सुधार तथा संशोधन गर्न सरकारसँग आग्रह गरेका छन्। विराटनगरमा आयोजित नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशको 8औं प्रदेश सभा उद्घाटन कार्यक्रममा अध्यक्ष ढकालले औद्योगिक वातावरण सुधार गर्न व्यावहारिक र समय सापेक्ष कानूनी व्यवस्था आवश्यक रहेको बताएका हुन्। व्यवसायीहरूलाई सहज रूपमा लगानी र सञ्चालन गर्ने वातावरण नहुँदा आर्थिक गतिविधि प्रभावित हुने उनले बताए। सरकारले औद्योगिक क्षेत्रको विकासका लागि केही अव्यवहारिक ऐनहरू विशेष गरी कालोबजारी सम्बन्धी ऐन खारेज गर्ने तयारी गरेकोमा प्रशंसा गर्दै अध्यक्ष ढकालले सरकार र निजी क्षेत्रबीच सहकार्य बढाउँदै उद्योग मैत्री नीति तथा कानूनी सुधार अघि बढाउनु पर्नेमा जोड दिए।
इम्प्लिमेन्ट पनि भइसक्यो। जस्तो यहाँले हेर्नुभयो भने कालोबजारी हाम्रो पुर्खौँ, हाम्रा चाहिँ पुर्खाहरू पूर्वजहरू उद्योग वाणिज्य महासङ्घको धेरै पहिलादेखि वास्तवमा यो कालोबजारी ऐन चाहिँ लगायत कतिपय चिजहरू खारेज गर्नु पर्यो भनेर वास्तवमा हाम्रा पूर्वज उद्योग वाणिज्य महासङ्घका चाहिँ पूर्व अध्यक्षज्यू पदाधिकारीज्यूहरूले पनि वास्तवमा धेरै पहिलादेखि उठाएको, तर त्यो चिज चाहिँ त्यो लगायत त्यो कानुनहरू चाहिँ वास्तवमा चाहिँ परिवर्तन छैन।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका अध्यक्ष राजेन्द्र राउतले औद्योगिक वातावरण निर्माण र अर्थतन्त्र चलायमान बनाउन राजनीतिक स्थिरता आवश्यक रहेको बेला 2/3 सरकार बनेकाले आफूहरू आशावादी भएको बताए।
कायम होस् र देशभित्र पर्याप्त रोजगारीको अवसर सिर्जना होस् भन्ने चाहना रहेका नेपाली जनताको अद्भुत साथ र समर्थनबाट नेपालमा सुविधाजनक बहुमतको सरकारले निर्माण भएको छ। निजी क्षेत्र मार्फत आर्थिक विकास गर्नुपर्छ भन्ने विचार बोकेको बलियो सरकार निर्माण हुन नेपालको आर्थिक विकासको लागि महत्त्वपूर्ण अवसर पनि हुन सक्छ।
नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशको 8औं प्रदेश सभाले नयाँ नेतृत्व चयन गर्नेछ। प्रत्येक वर्ष चैत्र शुक्ल पूर्णिमाका दिन सुरु भएर वैशाख कृष्ण अष्टमीसम्म 8 दिन चल्ने साखु जात्राको पाँचौं दिन आज मुख्य जात्रा मनाइएको छ। 5 थकाली गुर्जुसहित वज्रयोगिनी देवीलाई दाम सुपारी र स्वयम्भू चैत्य चढाएर पूजा अर्चना गरी 8 दिनसम्म साखुको नगर परिक्रमा गराउने गरिन्छ।
देशमा सुख शान्ति र समृद्धिको कामना गर्दै मनाइने यस वज्रयोगिनी जात्रा विशेष गरी यहाँको समुदाय सम्प्रदाय विशेष गरी कसैलाई पनि असमानताको व्यवहार नगर्ने प्रतीकको रूपमा मनाइने गरिन्छ। जसरी यो वज्रयोगिनी माईको जात्रा हुने गर्दछ, त्यसै गरी देशमा शान्ति, सुख र समृद्धिको कामना गर्न सकिन्छ।
अनि साहुले असामीलाई समाउनु पाइन्न, ठुलो जात र सानो जात पनपक्ष गर्नु पाइँदैन, सबै एउटै रथ बोक्नु पाइन्छ। यहाँ अरू ठाउँमा ढेउटा छुनुहुन्न भन्छन्, हाम्रो जुनसुकै जातले पनि रथ बोक्नु पाइन्छ। त्यसै सामान राखेको। त्यसैले कोही मान्छे टडक भडक देखाउनु पनि हुन्न, घोडा चढेर आउनुहुन्न, यहाँ डोली चढ्नु पाइन्न, ओरङघाटमा बस्नु पाइँदैन। इभेन वारेन्टी लागेका मान्छेले पनि सरकारले समाउनु पाइन्न यो जात्रा जभरि। त्यसैले सबैले मिलिजुली जे छ त्यो खाएर आनन्दसित बाँच्ने यो परम्परा। किनभने ज्वाइँ साहेब आउने भएको हुनाले सबलाई शान्ति गर्नु पर्यो, नत्र ज्वाइँ साहेब रिसाउनुहुन्छ।
अब 8 दिन अगाडि होइन, 4 दिन अगाडि यहाँ निम्तो दिन आउँछ कि। अनि त्यो निम्तो दिएपछि अनि यहाँको मान्छेले छाता ओर्नु हुँदैन, छालाको जुत्ता लाउनु हुँदैन, साउले समात्नु हुँदैन। त्यो निम्तो गएपछि भगवान्का। अनि त्यहाँबाट देउता आउनु भएपछि अनि देउता अब 4 जात्रा हुन्छ। अनि 8 दिनपछि हामी फेरि माथि बितापुरा जानुपर्छ, देउता सन्चो छ कि छैन भनेर हेर्न जाने।
एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यको साथमा सबिन शर्मा, काठमाडौँ।
नेपालका इसाई धर्मावलम्बीले इस्टर सन्डे मनाएका छन्। आइतबार काठमाडौँमा र्यालीसहित महोत्सवको आयोजना गर्दै इसाई धर्मावलम्बीले इस्टर सन्डे मनाएका हुन्। इसाई धर्मगुरु येशूलाई क्रुसमा चढाइएको 3 दिनपछि शरीरमा आत्मा पुनः जागृत भएको भन्ने विश्वासका साथ इस्टर सन्डे मनाइन्छ। बाइबलमा उल्लेख भए अनुसार हजारौं साल पहिला शुक्रबारको दिन येशूको यरूशलेमको पहाडमा क्रुसमा चढाइएको थियो। त्यसको 3 दिनपछि उनी पुनः जीवित भएको बताइन्छ। त्यस दिन आइतबार परेको थियो। इस्टर सन्डेलाई येशूको पुनर्जन्म भएको दिनको रूपमा पनि लिने गरिन्छ। यसरी इस्टर सन्डेमा पुनः जीवित भएका येशू थप 40 दिनसम्म बाँचेको, त्यस समय कालमा उनले आफ्ना अनुयायीलाई शिक्षा दिएको र त्यसपछि स्वर्ग गएको उल्लेख छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सरकारी कार्यालय र शैक्षिक संस्थामा 2 दिन बिदा दिने सरकारको निर्णय। वैशाख 15 गतेबाट नयाँ शैक्षिक सत्र सुरु गरिने।
उल्लेखित कार्यालयहरूको कार्यालय समय 9 देखि 5 बजे।
सदनको मर्यादा कायम हुने गरी काम गर्ने नवनिर्वाचित सभामुख अर्यालको भनाई, निष्पक्ष भूमिका निर्वाह गर्ने प्रतिबद्धता।
चाहिँ मैले अघि पनि भने संविधान कानुन मैले
शङ्कर ग्रुपका सञ्चालक सुरभ अग्रवाल पक्राउ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। साखुमा वज्रयोगिनीको मुख्य जात्रा मनाइयो। वज्रयोगिनी देवीलाई दाम सुपारी र स्वयम्भू चैत्य चढाएर पूजा अर्चना। सेयर बजारमा भारी गिरावट, नेप्से 105 अङ्कले घट्यो, 12 अर्ब 38 करोडको कारोबार। र एन्फामाथि भएको सरकारी हस्तक्षेप फिफा र एएफसीलाई अस्वीकार्य, 7 दिनभित्र चुनाव गर्न निर्देशन। अब बाँकी खबर। नेपालगञ्जमा सृजना बुढा मगरको हत्यारालाई कारबाहीको माग गर्दै पीडित पक्ष आन्दोलित भएको छ। गत चैत्र 14 गते राति नेपालगञ्ज 12मा सृजना बुढा मगरलाई जिउँदै जलाएर हत्या गरेको भन्दै पीडित पक्ष न्यायको माग गर्दै लगातार आन्दोलनमा छ। मोहम्मद आरिफ ढपाली परिवारले हत्या गरेर सडकमा ल्याएर आगो लगाएको पीडित पक्षको आरोप छ। पीडित पक्षले कहिले जिल्ला प्रशासनमा धरना र कहिले जिल्ला प्रहरीमा घेराउ गर्दै आएको छ। महिलालाई हत्या गरेर जलाएर सडकमा फ्याँकिएको भन्दै पीडित परिवारले निष्पक्ष छानबिन र दोषीमाथि कडा कारबाही गर्न माग गरेका छन्।
मृतक त मार्यो त किन मार्यो, कसरी मार्यो, कुन नियममा कुन कानुनमा छ र यो सुनिदिनु होला सरकार। र दोस्रो कुरा 3 वर्षको बच्चा छ, त्यो 3 वर्षको आमाको काख त उसले छुटायो, ऊ त टुरी भयो। टुरी हुनाले बाउ पनि छैन आमा पनि छैन, ऊ टुरी भइसक्यो। सम्बन्धित निकाय र राज्यले हेरेर यसलाई विशेष गरेर छानबिन गरेर निष्पक्ष रूपमा राम्रोभन्दा राम्रो छानबिन भएर दोषीलाई हदसम्म कारवाही होस्। र अहिलेको मेरो नयाँ सरकारलाई के अनुरोध छ,
त्यो नानी 22 वर्षको कलिलो उमेरको चाहिँ एकजना नानी जलेर मृत्यु भएको हामीले हेऱ्यौँ होइन। अब त्यो नानीको आफन्ती भनौँ न मा चाहिँ एउटा एक किसिमको पीडा छँदैछ। अब हामीले सुरुवातबाट नै भनौँ म चाहिँ पीडितहरूसँगै छु अनि जाहेरी ल्याएर कानुनी प्रक्रिया अगाडि बढाउनु पर्यो होइन। तपाईँको चाहिँ प्रक्रियाको लागि जाहेरी लिनुदेखि लिएर त्यो दिनै तपाईँको लगभग लगभग अभियुक्तहरूलाई चाहिँ पक्राउ गर्ने काम चाहिँ प्रहरीबाट भयो होइन। बहराइच गइसकेको एउटा चाहिँ केटो जो मुख्य अभियुक्त हो त्यसलाई नै अब बहराइचबाट चाहिँ समातेर ल्याउनु चाहिँ प्रहरीको ठुलो चाहिँ उपलब्धि भएको मैले मान्छु।
22 वर्षीय सृजनाको शव हालसम्म दाह संस्कार गरिएको छैन। पोस्टमार्टम रिपोर्टमा उनको जलेर मृत्यु भएको भन्ने रिपोर्ट प्राप्त भएको प्रहरीले जनाएको छ। बाँके प्रहरीले घटनामा संलग्न भएको आरोपमा आरिफ ढपाली, उनको आमा र बहिनीलाई पक्राउ गरी अनुसन्धान गरिरहेको जनाएको छ। घटनाको थप अनुसन्धानको लागि डीएसपी दीपक पातलीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति बनाएर काम अगाडि बढाएको छ। लिभिङ टुगेदरमा बस्दै आएकी सृजनालाई आगो लागिरहेको अवस्थामा नजिकै सडक छेउमा स्थानीयले फेला पारेर प्रहरीलाई खबर गरी अस्पताल पुर्याउँदा उनको मृत्यु भइसकेको थियो। जुम्लाको कन्का सुन्दरी गाउँपालिका 2 मालिका बोता स्वास्थ्य चौकीमा अत्यावश्यक औषधि अभाव देखिएको छ। करिब 2 महिनादेखि एन्टिबायोटिक एमोक्सिलिन, सिप्रोफ्लोक्सासिन जस्ता अत्यावश्यक औषधि अभाव भएको हो। स्वास्थ्य चौकीमा 92 प्रकारका औषधि आउनुपर्ने भए पनि 13-14 प्रकारका औषधि मात्रै मुस्किलले पुग्ने गरेको मालिका बोता स्वास्थ्य चौकी इन्चार्ज रतन हमालले बताए। अस्पतालमा 2 महिनादेखि एन्टिबायोटिक औषधिको अभाव रहेको छ। गाउँपालिकामा माग फारम भरेर पठाए पनि अझै प्राप्त नभएको हमालले बताए। चालु आर्थिक वर्षको औषधि समयमा खरिद पहिलो चौमासिक असोज कार्तिक महिनामा औषधि खरिद गरिसक्नुपर्ने हो, तर भर्खर खरिद औषधि गाउँपालिकाको स्टोरमा पुगेको जानकारी आए पनि स्वास्थ्य चौकीसम्म पुगी नसकेको स्वास्थ्यकर्मीको भनाइ छ। स्वास्थ्य चौकीमा दैनिक 10-15 जना बिरामी उपचारका लागि पुग्ने गरेका छन्। मोरङको रंगेलीमा रहेका लेखापढी व्यवसायीहरूले आज सम्पूर्ण कामकाज ठप्प पार्दै पेनडाउन आन्दोलन गरेका छन्। सरकारले देशभरका लेखापढी व्यवसायीलाई बिचौलियाको आरोपमा पक्राउ गर्ने क्रम बढेपछि त्यसको विरोध स्वरूप उनीहरू आन्दोलनमा उत्रिएका हुन्। व्यवसायीहरूले सरकारको कदमले आफ्नो पेसामाथि ठाडो प्रहार भएको बताएका छन्। उनीहरूले लेखापढी पेसालाई बदनाम गराउने उद्देश्यले सरकारले बलपूर्वक हस्तक्षेप गरेको आरोप लगाएका छन्। उनीहरूले पक्राउ परेका लेखापढी व्यवसायीहरूको यथाशीघ्र रिहाई नगरिए देशभर आन्दोलन चर्काउने चेतावनी समेत दिएका छन्। उद्योगी व्यवसायीले मुलुक नयाँ परिवेशमा प्रवेश गरेकाले समय अनुकूल रणनीति अपनाउनु पर्ने बताएका छन्। बुटोल उद्योग वाणिज्य संघले आयोजना गरेको क्यालेन्डर विमोचन कार्यक्रममा वक्ताहरूले देशको बदलिदो परिवेशसँगै उद्योगी व्यवसायीले नयाँ रणनीति अपनाउनु पर्ने आवश्यकता औँलाएका हुन्। कार्यक्रममा बुटोल उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष जीवन ओझाले नयाँ सरकारको कार्यदिशा र भावना अनुसार व्यवसायीहरू अगाडि बढ्नुपर्ने बताए।
यसो अगाडि बढ्नु पर्ला र तयारी भएर पूर्व तयारी भएर बस्नु पर्ला जस्तो मलाई लाग्दछ। विभिन्न कुराहरू आइसकेको छ, राजस्व अनुसन्धानको खारेजीको कुरा, हाम्रा उद्योगपतिहरूलाई कारवाहीको कुरा, विभिन्न प्रकारको यो अनियमितता भएका कुराहरूको विषयमा छानबिनको कुरा, यी यावत कुराहरूमा बुटोल उद्योग वाणिज्य सङ्घले पनि हाम्रो क्षेत्रमा के कस्तो सुझाव दिन सकिन्छ, हाम्रो भनाइ के हो भन्ने कुरामा हामी पूर्व तयारी भएर तपाईँहरूले बस्नु म अनुरोध गर्न चाहन्छु। र नेपाल सरकारको बजेट आउने बेला यदि मिल्छ भनेपछि विगतका वर्षमा भए जस्तै अहिलेको वर्तमान अर्थमन्त्रीजीलाई पनि यस क्षेत्रमा तपाईँहरूले बोलाउनुहोस्। महासङ्घ मार्फत महासङ्घको एउटा अभिलेख हुने गरी क्यालेन्डर प्रकाश।
कार्यक्रममा संघका अध्यक्ष हरि अर्यालले बुटोल उद्योग वाणिज्य संघ यस क्षेत्रको पुरानो तथा महत्त्वपूर्ण संस्था भएको उल्लेख गर्दै उद्योगी व्यवसायको हितमा निरन्तर काम गर्दै आएको बताए।
असाध्यै गम्भीरताका साथ लिने र हामी आफ्ना कार्यशैलीहरू, साङ्गठनिक संरचनाहरू, सचिवालय व्यवस्थापन, सचिवालयले प्रोभाइड गर्ने, डेलिभरी गर्ने सेवा सुविधाहरू, व्यवसाय वृद्धि गर्ने कुरामा हामी यो 83 सालमा साँच्चै जनशक्ति व्यवस्थापनका हिसाबले पनि हामी असाध्यै प्रभावशाली भएका छौँ। कुनै बेला मुटु उद्योग संघको सचिवालय, अहिले नेपाल उद्योग वाणिज्य महासङ्घ जनशक्ति र क्षमताका हिसाबले त्यो लेभलको पनि देखिन्छ। दुईजना एमबिए गरेका।
कार्यक्रममा संघका पूर्व अध्यक्षहरू निर्मल प्रसाद लाकौल, नवराज श्रेष्ठ र अर्जुन मान सैजू लगायतले संघका गतिविधिहरूको प्रशंसा गरेका थिए।
आर्थिक हो, जसले गर्दा जिरो ब्यालेन्स र केही बचतै गरेर यो आज कार्यक्रम।
बर्दिवास अस्पतालमा अत्याधुनिक उपकरण र जनशक्ति व्यवस्थापन भएसँगै बिरामीको चाप बढेको छ। अस्पतालले दिँदै आएको सेवा विस्तार र स्वास्थ्य बिमाको पनि व्यवस्था गरिएपछि बिरामीलाई अन्यत्र उपचारको लागि जानुपर्ने बाध्यता हटेको छ।
बर्दिवास अस्पतालमा अत्याधुनिक उपकरण र जनशक्ति व्यवस्थापन भएसँगै बिरामीलाई उपचार गर्न बाहिर पठाउने अवस्था अन्त्य भएको छ। बर्दिवास नगरपालिकाले अस्पतालमा उपचार गराउन आउने बिरामीहरूले अत्याधुनिक सेवा सुविधाका साथै दक्ष जनशक्तिबाट उपचार सेवा पाउने जनाएको छ। नगरपालिकाको पहलमा बर्दिवास युथ क्लबले बर्दिवास अस्पताललाई थाइराइड रोगको पहिचानको लागि 25 लाख बराबरको सिला मागलुमी 800 नामक उपकरण सहयोग गरेको छ। अस्पतालमा उपकरण नहुँदा थाइराइड रोग पहिचानको बिरामी अन्यत्र जानुपर्ने बाध्यता रहिआएको थियो।
बर्दिवास नगरपालिकाको यो हस्पिटलले दिएको सुविधा चाहिँ एकदम राम्रो छ भन्ने देखाएको छ। केही कुराहरू छन्, यसलाई अझै हामीले व्यवस्थापन गर्नुपर्ने छ। यसलाई हामीले चाहिँ एउटा आइसियु सञ्चालन गर्नुपर्ने चाहिँ अवस्थाहरू छ यहाँ, किनभने हाम्रो यहाँ चाहिँ हड्डी रोगी विशेषज्ञ र प्रस्तुतिको चाहिँ विशेष अपरेसन पनि हुने भएको हुनाले गर्दाखेरि चाहिँ त्यो र बाल बच्चाहरूलाई कहिलेकाहीँ चाहिँ आइसियुमा राख्नुपर्ने, कहिलेकाहीँ हात भाँचेको मान्छे अपरेसन गर्दाखेरि के हुँदा आइसियुमा राख्नुपर्ने हुनाले चाहिँ आइसियु राख्नुपर्ने अवस्थामा छ। तर यसको हामी प्रोसेसमा छौँ। आगामी वर्षसम्म हामी आइसियु सञ्चालन गरेर चाहिँ यस नगर क्षेत्रभित्रका सम्पूर्ण आम जनसमुदायलाई स्वास्थ्यको अवस्था लाभ लिनको लागि बर्दिवास नगरपालिका हस्पिटलले यस क्षेत्रका सम्पूर्ण आम जनसमुदायलाई स्वास्थ्यको सुरक्षा गर्ने हिसाबले यसलाई हामी अगाडि बढाइरहेका छौँ।
सक्दो व्यवस्था गरेका छौँ। अब बिमाले गर्दाखेरि चाहिँ अलिकति बुझ्न बुझाउनमा हामीले फरक पर्छ। के भन्दा यो बिमामा राखेको औषधि पनि उहाँहरूले फ्री नै बुझ्नुहुन्छ, तर सरकारको नीति त्यस्तो छैन, फरक फरक औषधि छ। हामीले मात्रै डिपार्ट फरक फरक राख्न चाहिँ भ्याएका छैनौँ, हामी त्यसको प्रक्रियामा छौँ।
केन्द्र सरकार, प्रदेश सरकार तथा नगरपालिकाको सहयोगमा बर्दिवासमा आधुनिक उपकरण सहित विशेषज्ञ सेवा दिन थालिएको हो। अस्पतालमा स्त्री तथा प्रसुति रोग विशेषज्ञ, हाड जोड्ने तथा नशा रोग विशेषज्ञ, बाल रोग विशेषज्ञ, दन्त रोग विशेषज्ञ, जनरल फिजिसियन र पोस्टमार्टम सेवाका साथै सर्जरी सेवाको विस्तार भएको छ।
एसडियु सञ्चालनमा चाहिँ लिएर जाने भन्ने अवस्थामा हामी लागेका छौँ र यो यही आर्थिक वर्षभित्र नै एसडियु सञ्चालनको हामी प्रक्रिया अगाडि बढाउनको लागि चाहिँ बजेट व्यवस्थापन गरेर काम सुरु गर्ने चरणमा चाहिँ हामी रहेका छौँ।
सेवाहरू भन्नुभयो।
र यो सँगसँगै अब यहाँ अर्को एउटा इको मेसिन पनि हामीले एउटा जडान गर्नुपर्ने आवश्यकता दिएको छ। त्यति भयो भने प्रारम्भिक रूपमा चाहिने मान्छेलाई तत्काल ज्यान बचाउन सक्ने, नगर अस्पतालको आफ्नो क्षमताले गर्न सक्ने सम्पूर्ण गतिविधिहरू चाहिँ बर्दिवास अस्पतालले गर्न सक्ने अवस्था छ। त्यो सँगसँगै फेरि अब हाम्रो पोस्टमार्टमको सेवा, मर्चरी सेवाहरू अनि अरू अरू सेवाहरू, अब फार्मेसीका सेवाहरू, बिमाका सेवाहरू, यी सबै सेवाहरू अनि त्यसपछि सँगसँगै गएको अवस्था चाहिँ बर्दिवास नगर अस्पतालको रहेको छ।
बर्दिवास नगरपालिका मार्फत सञ्चालित 50 शैय्या क्षमता भएको अस्पतालमा एक महिला रोग विशेषज्ञ चिकित्सक, 2 एमडीजीपी, एमबीबीएस चिकित्सक, स्टाफ नर्स, हेल्थ असिस्टेन्ट, अनमी परिचालिका र कर्मचारी गरी 83 जना भन्दा बढी कार्यरत छन्। अस्पतालमा सुविधा सम्पन्न प्रयोगशाला सञ्चालनमा आएको छ। अस्पतालले बाहिर किन्नु पर्ने औषधि पनि बिरामीलाई 10% सम्म छुटमा उपलब्ध गराइरहेको छ भने निशुल्क एम्बुलेन्सको व्यवस्था पनि गरेको छ। दैनिक 100 भन्दा बढी बिरामीले उपचार पाइरहेको अस्पतालमा 24 घण्टा प्रसुति सेवा, स्वास्थ्य बीमा उपचार सेवा, फार्मेसी, बिरामी भर्ना, दैनिक 12 घण्टा ल्याब सेवा र ओपीडी सञ्चालन गरिएको छ। यो सँगै सामान्य उपचारको लागि समेत यस क्षेत्रका बिरामी निजी अस्पताल र बर्दिवास बाहिर जानुपर्ने बाध्यता हटेको छ।
प्युठान जिल्लामा पहिलो पटक सेवा निवृत्त सैनिकहरूको सम्मेलन आयोजना गरिएको छ। नेपाली सेनाले मध्यपश्चिम प्रेतना हेडक्वार्टर अन्तर्गत उपसम्मेलन केन्द्र तोकेपछि जिल्लामा सम्मेलन आयोजना गरिएको हो। भूतपूर्व सैनिक सम्मेलनको पुनर्मिलन, हिताधिकारीको कल्याण र कोषको दिगोपन भन्ने उद्देश्यका साथ सम्मेलन गरिएको बर्दबहादुर गण प्युठानले जनाएको छ। जिल्लामा 348 जना भूतपूर्व सैनिक रहेको नेपाली सेनाले जनाएको छ। सम्मेलनमा बर्दबहादुर गणका सैनिकहरूले विभिन्न कला कौशलका साथै सांस्कृतिक प्रस्तुति राखेका थिए। सम्मेलनको अवसरमा अशक्त भूतपूर्व सैनिक र उनका परिवारका सदस्यलाई सहायक सामग्री वितरण गरिएको थियो। प्युठानमा मध्यराती बस्तीमा आगलागी हुँदा एक दर्जन बढी घरगोठ जलेर नष्ट भएका छन्। त्यसमा पनि 82वटा बाख्रा र 9वटा गोरु जलेर मरेका छन्। एरावती गाउँपालिका 1 छेडाघाटका स्थानीय लक्ष्मण राणाको फुसले छाएको कच्ची गोठबाट आगो सल्किएर बस्तीमा फैलिँदा ठूलो क्षति भएको हो। आगलागीबाट झण्डै 1 करोड बराबरको धनमाल जलेर नष्ट भएको प्रहरीको अनुमान छ। स्थानीय लक्ष्मण राणाको फुसले छाएको गोठबाट सुरु भएको आगो रातभर लागेको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। बिहान आगो नियन्त्रणमा आएको छ। आगलागीबाट स्थानीय ओमबहादुर रेशमी मगर, ईश्वरी राणा, गुमा रजाली, घनबहादुर राणा, झबेन्द्र रजाली, डिला रजाली र देवबहादुर रजालीको घर जलेका छन्। त्यस्तै देवान सिंह राणा, भूपाल रोका, बलबहादुर रजाली, विकास राणा, रमेश घरती र लक्ष्मी राणाको घर पनि आगलागीमा परेको छ। आगलागीका कारण 9वटा घर पूर्ण रूपमा जलेर नष्ट भएका छन्। घरभित्र रहेका खाद्यान्न, लत्ता कपडा, गरगहना, भाँडाबर्तन लगायत बाख्रा, कुखुरा र अन्य वस्तु भाव समेत नष्ट भएको प्रहरीले जनाएको छ। मान्छे नबस्ने र गाई गोरु पनि नबस्ने रित्तो गोठबाट आगो सल्किएको भए पनि आगलागीको कारण खुल्न सकेको छैन। सन्धि खर्कका गल्ली गल्लीमा बिहानदेखि देखिने छाडा कुकुरहरू अब क्रमशः व्यवस्थित हुँदै गइरहेका छन्। वर्षौंदेखि समुदायमा चुनौती बनेको कुकुरहरूको व्यवस्थापनका लागि सन्धिखर्क नगरपालिकाले स्थायी समाधानतर्फ कदम चालेको छ। बन्ध्याकरण र भ्याक्सिनेसन शिविर मार्फत यो अभियान केवल कुकुर नियन्त्रणको लागि मात्र होइन, मानव र पशुबीचको सहअस्तित्वलाई सुरक्षित बनाउने प्रयास पनि हो।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले सामुदायिक कुकुरहरू अर्थात् सडकमा हिँड्ने छाडा कुकुरहरूको स्थायी बन्ध्याकरण र भ्याक्सिनेसन शिविर आजबाट सुरु गरेको छ। शिविरमा बजार तथा विभिन्न चोक र गल्लीहरूमा मानिसहरूलाई हिँड्दा, कोही कलेज जाँदा, बिहान तथा साँझमा हिँड्दाखेरि विभिन्न समस्याहरू कुकुरले गराउँदै आएका थिए। त्यो समस्या समाधान गर्नुका साथै कुकुरहरूलाई बन्ध्याकरण गरेर कुकुरको सङ्ख्या नियन्त्रण गर्नुका साथै कुकुरबाट सर्ने विभिन्न सरुवा रोगहरूबाट बच्नका लागि भ्याक्सिनेसन शिविर र स्थायी बन्ध्याकरण सञ्चालन गरेको छ। मानव र पशुबीच बढ्दै गएको द्वन्द्वलाई न्यूनीकरण गर्नका लागि पनि यो शिविरले ठूलो भूमिका खेल्ने अपेक्षा गरिएको छ।
पालिकाको आयोजना र पशु सहयोगी हातको चाहिँ प्राविधिक सहयोगमा सन्धिखर्क नगरपालिकाभित्र रहेका सामुदायिक कुकुरहरूको जनसङ्ख्या नियन्त्रण गर्नका निम्ति चाहिँ यति बेला हामीले 21 गतेदेखि 25 गतेसम्म सामुदायिक कुकुरहरूलाई बन्ध्याकरण कार्यक्रम गर्दैछौँ। यो कार्यक्रममा हामीले 100वटा सामुदायिक कुकुरहरूलाई बन्ध्याकरण गर्नेछौँ। त्यो मध्ये पोथी कुकुरहरूलाई स्पेइङ धेरै गर्ने हामीले लक्ष्य राखेका छौँ।
एबी न्युज खबरका लागि प्रेमनारायण आचार्य, सन्धिखर्क, अर्घाखाँची।
सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेका शङ्कर ग्रुपका सुलभ अग्रवाल विरुद्ध 5 दिन म्याद थप गरिएको छ। जिल्ला अदालत काठमाडौँले उनी विरुद्ध 5 दिन म्याद थप गरेको हो। शङ्कर ग्रुप अन्तर्गत जगदम्बा होल्डिङका अध्यक्ष समेत रहेका अग्रवाललाई सम्पत्ति शुद्धिकरण विभागले आज बिहान नियन्त्रणमा लिएको हो। कोरोना कालमा किर्गिस्तानमा अवैधानिक महावाणिज्य दूत समेत रहेका उनले कालोबजारी गर्ने क्रममा कूटनीतिक नियोगको गाडी प्रयोग गरेको पाइएपछि प्रहरीले पक्राउ गरेको थियो। विभागले अनुसन्धानकै क्रममा सुलभका बाबु समेत रहेका शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाललाई शुक्रबार काठमाडौँबाट नियन्त्रणमा लिएको थियो। बयानको काम सकिएपछि उनलाई आज छाडिएको छ। इन्फिनिटी होल्डिङ्स र शङ्कर ग्रुपबीच भएको शङ्कास्पद आर्थिक कारोबारको अनुसन्धानका क्रममा प्रहरीले बाबु छोरालाई नै नियन्त्रणमा लिएको हो। सीआईबीले इन्फिनिटी होल्डिङ्सका प्रमुख दीपक भट्टलाई बिहिबार काठमाडौँको नक्सालबाट पक्राउ गरेको थियो। नेपाल राष्ट्र बैंकले 2.5 वर्ष अघि नै शङ्कर ग्रुप र इन्फिनिटी होल्डिङ्स बीच भएका वित्तीय कारोबारको अनुसन्धान गर्न विभागलाई पत्र पठाएको थियो।
बर्दियाको गुलरिया नगरपालिका 5 स्थित 5 पाण्डव चोकमा निर्माण गरिएको शहीद पार्क निर्माण भएको केही समयमै जीर्ण बनेको छ। राष्ट्रको लागि जीवन अर्पण गरेका शहीदहरूको सम्झनामा बनाइएको पार्क केही महिनामै जीर्ण बन्दै जाँदा निर्माण भएको गुणस्तर र पारदर्शितामाथि स्थानीयवासीले प्रश्न उठाउन थालेका छन्।
गुलरिया नगरपालिका वडा नम्बर 5 मा रहेको यो पार्क तपाईलाई कति मूल्य बराबरको लाग्छ, तर यो पार्क 84 लाख मूल्यमा निर्माण गरिएको पार्क हो। यो पार्क न व्यवस्थित छ, न यसमा लगाइएका निर्माण सामग्रीहरू गुणस्तरीय छन्। लथालिङ्ग अवस्थामा छोडिएको छ यो पार्क। यो पार्क सघन सहरी नेपालगञ्ज बाँकेको आयोजनामा बनेको पार्क हो। यो पार्कले गिज्याइरहेको छ, कसरी भ्रष्टाचार भइरहेको छ भन्ने कुरालाई यसले ज्वलन्त उदाहरण दिइरहेको छ।
84 लाखको काम यही हो त। यति हो 84 लाखमा के भयो? यो कहाँ गयो 84 लाख रुपियाँ? के भयो, केमा गयो? भ्रष्टाचार भन्न नि अप्ठ्यारै, काम गर्ने मान्छेलाई नि पीडा मान्छ, गाह्रो मान्छ। यसले यसो भन्यो, यो बुढाले यस्तो भन्यो भन्लान्, नराम्रो भइहाल्ला। यहाँ मान्छेको कसैको विश्वास छैन। ठाउँ ठाउँका कागज उद्योग कहाँ गए? हेटौँडाका खानेहरू कहाँ गए? गोरखकाली टायर उद्योग कहाँ गए? कसको पाला गए? यी पैसा कहाँ गए?
84 लाख रुपियाँ लाग्थ्यो भने त योभन्दा झन् राम्रो हुन्थ्यो होला सायद। हेर्नुहोस् यहाँ कति भत्किएका छन्, टुटेका छन्, पाइप पनि हेर्नुहोस् कागज जस्ता पातला छन् भने अहिले टुट्दै हामीले जम्मा गर्दै राख्दै गर्छौँ। यसरी पार्क बनाएर कहाँ हुन्छ? एउटा संरक्षण गर्ने मान्छे पनि चाहियो। कसले संरक्षण गर्ने? ऊ आउँछ जान्छ, खुल्ला हुन्छ, तोडफोड गरेका छन्। अब कसलाई जिम्मा दिने त? एकजना जिम्मेवार व्यक्ति पनि चाहिन्छ। त्यस कारणले यो 84 लाखको योजना हुन्थ्यो भने त 84 दिन पनि चलेन नि त। यसरी यो योजना कुनै राम्रो भएन। यस्तो योजना गरेर देशमा सहरी विकासको कुनै औचित्य भएन।
गुलरिया नगरपालिका वडा नम्बर 5 को पाण्डव चोकमा रहेको छ। यहाँ बनेका निर्माण सामग्रीहरू हेर्दाखेरि एकदम कमसल देखिएको छ। तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर यसरी यो यति हल्का फलामहरू प्रयोग गरिएको छ। यहाँ यत्रतत्र जतासुकै टुटफुटहरू भइसकेको देखिन्छ। त्यो बिजुलीका पोलहरूमा अस्ति न भर्खरै एकजनालाई करेन्ट लागेको पनि थियो र यहाँ भएका संरचनाहरू एकदमै कमसल खालका, यहाँ बिरुवाहरू लगाउने ठाउँहरू पनि सबै सादा खाली देख्नुहुन्छ तपाईहरूले। हामीले पनि कतिपटक यो
अबको पालो एभिन्यू एट बिजनेस। सेयर बजार भारी अङ्कले घटेको छ। बजार परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 105.50 अङ्कले घटेर 2676 अङ्कमा कायम भएको हो। नयाँ सरकार गठन भएपछि सेयर बजार समग्रमा 284 अङ्कले घटेको छ। बजार उच्च अङ्कले घट्दा कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 8 अर्ब 81 करोडको कारोबार भएकोमा आज 12 अर्ब 38 करोडको भयो। आज 7 कम्पनीको मूल्य बढ्दा 261 कम्पनीको घट्यो। अन्य समूह 6.09% बढ्दा बैंकिङ 3.32, विकास बैंक 4.32, फाइनेन्स 3.94, होटल तथा पर्यटन 3.04, हाइड्रो पावर 4.84, लगानी 3.32, जीवन बीमा 3.59, उत्पादन तथा प्रशोधन 1.33, माइक्रो फाइनेन्स 3.43, निर्जीवन बीमा 3.86 तथा व्यापार 3.58% घटे। Reliance spinning mills, super Khudi hydro power, Ridgeline energy, Suryakund hydro electric, Bhojung hydro power र होटल फरेस्ट इनको मूल्य 10%ले बढ्दा 7 कम्पनीको मूल्य भने 10%ले नै घटेको छ। Narayani development bank, Himalayan reinsurance, Bhugol energy, Guardian micro life insurance, Saptakoshi Bikas bank, pure energy र सानवी इनर्जीको मूल्य 10%ले घटेको हो। कारोबारका आधारमा Himalayan reinsurance, Shivam cement, Yangdi group, national hydro power र एनआरएन इन्फ्रास्ट्रक्चर क्रमशः अगाडि रहे।
अबको पालो कृषि खबर। बाँकेको कोहलपुरका किसानहरू पछिल्लो समय गणौला मल उत्पादनतर्फ आकर्षित हुन थालेका छन्। कम लागत, उच्च उत्पादन र माटोको उर्वरा शक्ति बढाउने भएकाले यसतर्फ किसानको चासो बढ्न थालेसँगै गणौला मल आम्दानीको स्रोत बन्न थालेको हो।
पछिल्लो समय माटोमा अत्याधिक रासायनिक मलको कारण माटोको उर्वरा शक्ति क्रमशः ह्रास आउन थालेपछि कोलपुरका कृषकहरूले रासायनिक मलको सट्टा जैविक मल प्रयोग गर्दै उत्पादन वृद्धिसँगै गणौला मलबाट राम्रो आम्दानी गर्न थालेका छन्।
पहिला हामीले यो ट्रालीको हिसाबले बेच्दाखेरि चाहिँ हामीलाई फाइदा नै थियो, त्योभन्दा अनि अझै फाइदा लिऊँ भनेर यता गन्यौला मलतिर लागेका छन् मान्छेहरू। पछिल्लो समय अब गन्यौला मलतिर आकर्षित भइरहेका छन्। अब मान्छेहरूले मल किनेर भए पनि गरिरहेका छन्। किनेर सुरु गर्नुभन्दा हाम्रो त आफ्नै मल छ, त्यही भएर हामीले चाहिँ आफ्नै मलले झन् फाइदा होला भनेर सुरु गरेका छौँ। गोबर मल राम्रै बिकिरहेछ अहिले त।
कृषकहरूले रासायनिक मलको प्रयोगलाई कम गर्दै जैविक मल प्रयोगतर्फ आकर्षित भएसँगै प्रज्वल कृषि फर्मबाट दैनिक 1 क्विन्टलसम्म गडौला मल बिक्री हुँदै आएको छ।
अब यो रासायनिक मल 2 किलो 5 किलो लिनलाई पनि दिनभरि लाइन बस्नुपर्ने, अब त्यो नभएर अर्कोतिर बिस्तारै पछिल्लो समय किसानहरूले चाहिँ यो प्राङ्गारिक मलतिर, जैविक मलतिर मान्छेहरूको बिस्तारै आकर्षण बढिरहेछ। हाम्रोमा चाहिँ अहिले यो पहिलो लट हो। पहिलो लटमा हाम्रोमा 26वटा बेड छ। 26 बेडबाट एउटा बेडबाट 2 क्विन्टलका दरले निस्क्यो भने पनि अब काँचो गोबर त हाम्रो लगभग 5 देखि 6 क्विन्टल यसमा गएको छ भनेपछि यो चाहिँ यसको आधा पर्सेन्ट चाहिँ 50% चाहिँ योबाट पानी तैरिने हो। यसको 50% गोबर निस्क्यो भने पनि 2 देखि 2.5 क्विन्टल हाम्रोमा एउटा बेडमा निस्किन्छ। एउटा बेडबाट त्यति निस्कियो भने हाम्रो 26 बेडबाट लगभग 50 देखि 52 क्विन्टल निस्किन्छ। अब त्यसलाई चाहिँ पैसामा कन्भर्ट गर्ने भने अब बजारमा यसको मूल्य चाहिँ 30 रुपियाँ चलिराखेको छ भनेपछि हामीले 20 बेचौँ भने पनि एक लटमा चाहिँ 1 लाख बराबरको हाम्रो योबाट आम्दानी हुने देखिन्छ।
गडौला मल उत्पादनका लागि गोबर, पात पतिङ्गर र जैविक फोहोर प्रयोग गर्न सकिन्छ। यसले माटोको संरचना सुधार गर्नुका साथै वातावरण मैत्री खेतीलाई प्रवर्धन गर्न पनि सहयोग पुर्याउँछ। 26वटा बेडबाट 60 क्विन्टल मल उत्पादन गर्न सकिन्छ। गडौला मलले माटोको जैविक तत्त्व बढाउँछ, दीर्घकालीन रूपमा उत्पादन टिकाउनमा समेत सहयोग गर्ने गर्छ। 2 देखि 3 महिनाभित्र गडौला मल तयार हुन्छ। 26 बेडबाट उत्पादन भएको गडौला मल बिक्रीबाट 2 लाखसम्म आम्दानी गर्न सकिन्छ। गडौला मल उत्पादनले लागत घटाउने मात्र होइन, वातावरण संरक्षणमा पनि टेवा पुर्याएको छ। त्यसैले कोलपुरका कृषकहरू अब जैविक खेतीतर्फ उन्मुख हुँदै गएका छन्। कृषिमा दिगोपन, स्वास्थ्यलाई प्राथमिकता दिँदै कोलपुरका कृषकहरूले नयाँ अभ्यास अपनाएका छन्। यसले कृषकहरूलाई पनि प्रेरणा दिने विश्वास लिएको छ। एबी न्युज खबर एचडीका लागि मै भट्टराई, बाँके।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा। Extreme energy drink. Shivam cement क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
सरकारी कार्यालय र शैक्षिक संस्थामा 2 दिन बिदा दिने सरकारको निर्णय। वैशाख 15 गतेबाट नयाँ शैक्षिक सत्र सुरु गरिने।
उल्लेखित कार्यालयहरूको कार्यालय समय 9 देखि 5 बजे।
सदनको मर्यादा कायम हुने गरी काम गर्ने नवनिर्वाचित सभामुख अर्यालको भनाई, निष्पक्ष भूमिका निर्वाह गर्ने प्रतिबद्धता।
चाहिँ मैले अघि पनि भने, संविधान कानुन मैले
शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल पक्राउ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। साखुमा वज्रयोगिनीको मुख्य जात्रा मनाइयो। वज्रयोगिनीको देवीलाई दाम सुपारी र स्वयम्भू चैत्य चढाएर पूजा अर्चना। विश्व सर्वोच्च फुटबल संस्था फिफा र एसियाली फुटबल महासंघ एएफसीले अखिल नेपाल फुटबल संघ एन्फामाथि राष्ट्रिय खेलकुद परिषदले लगाएको प्रतिबन्धबारे प्रतिक्रिया दिएको छ। फिफा र एएफसीले नेपालमा भएको फुटबल विवादबारे प्रतिक्रिया दिँदै सरकारी हस्तक्षेप स्वीकार्य नहुने स्पष्ट पारेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपले चैत्र 11 गते एन्फालाई 3 महिनाका लागि प्रतिबन्ध लगाएको थियो। फिफाले राखेपले 3 महिनाका लागि निलम्बन गरेको एन्फा सम्बन्धी पछिल्लो घटनाक्रमबारे पत्रचार गर्दै स्थगित भएको निर्वाचन प्रक्रिया तत्काल अघि बढाउन निर्देशन दिएको छ। फिफाले चैत्र 13 गते स्थगित भएको निर्वाचन प्रक्रिया जहाँबाट रोकिएको थियो त्यहीँबाट पुनः सुरु गरेर 7 दिनभित्र चुनाव सम्पन्न गर्न निर्देशन दिएको हो। फिफा र एएफसीले पठाएको संयुक्त पत्रमा राखेपको निलम्बनलाई तेस्रो पक्षको हस्तक्षेपका रूपमा लिएको छ। फिफा र एएफसीका प्रतिनिधि चैत्र 13 को निर्वाचनका लागि नेपाल आएका थिए। अबको पालो खास खास खबर।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabrahal, New Road, Bagbazar, Samakhushi.
सरकारले अनलाइन सट्टेबाजीसँग सम्बन्धित 7000 भन्दा बढी एप्लिकेसन एप र वेबसाइट URL बन्द गरेको छ। सरकारको शासकीय सुधार सम्बन्धी निर्णय कार्यान्वयनका क्रममा नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेट सेवा प्रदायकसँगको समन्वयमा वेबसाइट र एप बन्द गरेको हो। नेपाली कंग्रेसले दलको नेता चयनबारे छलफल गर्न संसदीय दलको बैठक आह्वान गरेको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा सोमबार बिहान 11 बजे बैठक बोलाइएको हो।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabrahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा नेपालका केही भागमा बदली भई मौसम मुख्यतया सफा रह्यो। आज राति कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र उच्च भागमा हिमपातको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
एभिन्युज एट 7 को साथमा। Extreme Energy Drink.
Remote खोइ?
ल बच्चा पढिसकिहाल्यो। यी तपाईँ यसमै हेर्नु न त लाउनु।
ए भाउजू, बच्चालाई टिभीमा कसरी पढाउनुहुन्छ?
ल नानी पनि यो डिओ टिभीको रिमोट थिच्न साथ बच्चा पढाउन, न्युज हेर्न, सेयर बजार हेर्न, पात्रो हेर्न र सेटअप बक्स बिना नै सिधै टिभी हेर्न मिल्छ नि।